एकादेशमा हाम्रो यो दोस्रो संस्करण हो र यो सुरु भएको चाहिँ खास 3 वर्ष अगाडि हामीले Manhattan Film Festival, short film festival जो संसारभरि हुन्छ त्यसको संस्करण
नेपालमा चाहिँ एकदमै रिफाइन्ड सर्ट फिल्महरू आउँछ कि विदेशबाट, अनि why not यहाँ नेपालको पनि यस्तो राम्रो राम्रो सर्ट फिल्म बन्छ जुन चाहिँ बाहिर फिल्म फेस्टिभलमा पनि एकदम रिकगनाइज भएको छ, तिनीहरूबाट स्टार्ट किन नगर्ने, विदेशी फिल्ममा किन देखाउने, नेपाली सर्ट फिल्म जुन एकदम रिफाइन्ड छ त्यो पनि देखाउन भनेर चाहिँ हामीले पहिलाको वर्ष पोहोर सालदेखि चाहिँ एकादेशमा 10वटा राम्रो फिल्महरू देखायौँ। अनि त्यति बेला हामीले के सोचेको थियो भने हरेक अल्टरनेट इयरमा गर्ने कि एक वर्ष ग्याप राखेर, तर त्यो वर्ष एकदमै राम्रो रेस्पोन्स आयो अडियन्सको पनि फिल्म मेकरको पनि, why not ल नेक्स्ट इयर पनि गरौँ न भन्ने खालकोले। अनि अहिले त झन् पहिलाको वर्षभन्दा झन् धेरै फिल्म, पहिला 20वटा थियो भने अहिले 30वटा भएको छ। दोस्रो फिल्म फेस्टिभलमा हामीले 30वटा फिल्म समिट भएको छ, समिट मात्र होइन, त्यो 30वटा फिल्म चाहिँ सेलेक्ट भएको छ।
सबमिसन त धेरै थियो,
सबमिसन त धेरै थियो, सेलेक्ट चाहिँ 30वटा फिल्म र एकदमै राम्रो फिल्महरू छ।
योपालि चाहिँ 30वटा जति फिल्म छन्, त्यसमध्ये नेपालकै 16वटा र त्यो सबै वर्ल्ड प्रिमियरै हो। त्यसबाहेक म्यानह्याटन सर्ट फिल्म फेस्टिभल अन्तर्गत पनि हामी देखाउँदै गरिरहेको छौँ। त्यसमा 10वटा इन्टरनेसनल फिल्महरू छन् र हाम्रै फेस्टिभलमा सबमिट गरिएको विदेशी फिल्म 4वटा छ र देशहरूको कुरा गर्दा Nepal, America, Belgium, Australia, New Zealand, आयरल्यान्डहरू देशहरूबाट सबमिसनहरू छन्। र योपालिको थिम हामीले थ्रेड्स अफ स्टोरिज भनेर राखेका छौँ। त्यो राख्नुको खास उद्देश्य के हो भने सर्ट फिल्म भन्ने एउटा स्पेसिफिक फिल्म मेकिङमै पनि ठुलो स्थान ओगटिसकेको जनर भनौँ कि अब जनर नै भन्दा हुन्छ अब हो। त्यसले गर्दाखेरि नेपालमा पनि हाम्रो फिल्म मेकर जति पनि साथीभाइहरू छन् उहाँहरूले धेरै नै फिल्महरू बनाएको बाहिरको फिल्म फेस्टिभलहरूमा गइसकेको केस हुँदाखेरि हामीले एउटा कसरी चाहिँ यसलाई सबैलाई मिलाएर ल्याउन सकिन्छ भन्दा यो सबै त थ्रेड्स न हो होइन, कुनै पनि कुरा बुन्दाखेरि विभिन्न थ्रेडहरू आएर एउटा केही बन्छ र हाम्रो जिन्दगीमा पनि विभिन्न त्यस्तै थ्रेड्सहरूबाट केही उपलब्धि हुन्छ भन्ने हिसाबले त्यो राखेका हौँ। र योपालि हाम्रो अर्को नयाँ कुरो के भयो भने हामीले एक दुईजना पार्टनरहरू पनि पायौँ जो अब लङ टर्म हिसाबमै हामीसँग इन्भल्भ हुन चाहनुहुन्छ। एउटा त क्युएफएक्स हो, भेन्यू जहाँ हामीले राम्रोसँग फिल्म देखाउन सक्छौँ। अर्को चाहिँ सोलेन्चर भन्ने अस्ट्रेलियाको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पार्टनरसिपमा आउनुभएको छ र अब यो फेस्टिभलपछि हामी अरू देशहरूमा पनि यो फिल्महरू देखाउने प्रयत्न गर्नेछौँ। त्यही सन्दर्भमा यो वर्ष चाहिँ हामीले लास्ट इयर देखाएको फिल्महरू अस्ट्रेलियामा देखाउँछौँ।
एउटा ओपनिङ फिल्म चाहिँ रेजिस्टर्ड हो, अरू फिल्म चाहिँ रेजिस्टर्ड होइन। र यहाँबाट तपाईँले भन्नुभएको यहाँबाट रिकमेन्ड गरेर अरू बाहिर पठाउने जुन भन्नुभएको छ नि, पहिलाको वर्षको फिल्म त्यो बाँसुली भन्ने पनि रेजिस्टर गरेका थिएन, तर उसले कमसेकम पनि 10-12वटा राम्रो राम्रो फिल्म फेस्टिभलमा नेपालबाट प्रतिनिधित्व गरिसकेको छ र त्यो पनि हामी इन्डिपेन्डेन्टली नै गरेर इन्डिपेन्डेन्टली गरेको हौँ। काहीँ रेकमेन्ड नगरिकन फिल्म आफैले बोल्छ, काहीँ रेजिस्टर गर्न पर्दैन भन्ने खालको त्यो कुरा त रेजिस्टर गर्न चाहिँ हो।
पछिल्लो समय चाहिँ सर्ट छोटा फिल्म निर्माताहरूले के एउटा के भनिन्छ उनीहरू प्रयोगमा सीमित भयो होइन, त्यो प्रयोग भनौँ न, एउटा प्रयोगवादी फिल्म सिनेमेटिक ल्याङ्ग्वेजमा मात्र सीमित भयो, त्योभन्दा माथि उठ्न सकेनन्, आफै दृश्य भाषा निर्माण गर्न सकेनन् भनेर एउटा कोणबाट चाहिँ व्याख्या गरिन्छ।
किन भयो?
तपाईँको फिल्मले त्यसलाई कसरी एक प्रकारले सम्बोधन गर्ने प्रयास गरेको छ? र अर्को चाहिँ म हाम्रो फेस्टिभल डिरेक्टर साहबलाई सोध्न चाहन्छु, पछिल्लो यो हु will be Gorkha हुँदै the last monarch हुँदै चाहिँ एकादेश सम्मको बिन्दुसम्म आइपुग्दा के छोटा फिल्महरू मेन स्ट्रिमका फिल्मको लागि थ्रेट बनेका हुन्? यसको इन्टेलेक्चुअल पोजिसनको अपेक्षा गर्छु।
हामीले धेरै सर्ट फिल्म बनाउनु खोज्या हौँ होइन, लेखेको पनि हौँ, बनाउनु खोजे पनि हौँ, सबैजना सबै बनाउनु खोजेको फिल्महरू बनिसकेको पनि छन्।
कतिवटा सेल्फ भए, कतिवटा अनसक्सेसफुल भए, कसैमा के भयो भयो होइन। तर यो प्रोसेससम्म आउँदाखेरि हाम्रो एउटा स्टाइल, हाम्रो भन्ने कुराहरू डेभलप गर्दै जाने हो जस्तो लाग्छ। 15 मिनटसम्म वा 18 मिनटसम्म हामीले हाम्रो भोइस जबसम्म तागतवर बनाउन सक्दैनौँ तबसम्म फिचर लेन्थको फिल्म बनाउन सक्दैनौँ जस्तो लाग्छ। त्यसैले पनि एउटा भोइस बनोस्, एउटा स्टाइल बनोस् भनेर यो।
ठुलो पर्दामा गएको धेरै केसेसहरू छ, त्यसको लागि पनि एउटा स्टेपिङ प्लेटफर्म भनेरै यो लागेका हौँ हामी।
हामी त भर्खर सिकारू हो होइन, हामीले अब भन्ने बित्तिकै अडियन्सको हुन्छ नि भ्युवर्सको अस्थेटिक्सहरूलाई एकैचोटि मोडेर यहाँ लग्न सक्दैनौँ नि त, हाम्रो स्किलले भ्याउँदैन। हामीले अलिकति डिरेक्ट गर्न सक्छौँ कि त्यो एक्सपेरिमेन्टल नै किन नहोस् होइन, त्यो भोइस भन्ने धेरै ठुलो कुरा भयो हाम्रो लागि, हामी सिक्दैछौँ।
कस्तो खालको ग्रुप हो के
अन्डरग्राउन्ड टाकिजमा चाहिँ हामीहरू 5जना छौँ। सबैजना फिल्म सिक्दैछौँ भनौँ न, सिक्दैछौँ। एउटा ग्रुप हो। हामीले बनाएको सर्ट फिल्महरू धेरै देश विदेशको फेस्टिभलहरूमा राम्रो सहभागिता जनाउन पाएको छ। अस्ति नैको वर्ष रिसेन्टली गएको भने बाँसुली भन्ने फिल्म हो। त्यो भेनिसमा फर्स्ट वर्ल्ड प्रिमियर गरेर धेरै फेस्टिभल गइसकेको छ। अनि त्यही हो, हाम्रो चाहिँ राम्रो फिल्म बनाउनु
त्यो अब राम्रो त सबै रिलेटिभ नै हुन्छ होइन, तर पनि एउटा बेसिक हुनुपर्ने कुराहरू फिल्ममा एउटा दर्शकलाई छुन सक्नु पर्यो, एउटा कथाको फ्लो हुनु पर्यो र टेक्निकली पनि राम्रो हुनु पर्यो होइन।
एक्ज्याक्टली।
त्यो सबै स्ट्यान्डर्डमा छ र अडियन्सलाई छोयो भने त्यसलाई राम्रो फिल्म भन्न सकिन्छ। अब अडियन्सको टेस्ट त अफकोर्स भिन्नै भिन्नै नै हुन्छ, तर पनि एउटा कमन थ्रेड, त्यही भएर थ्रेड्स अफ स्टोरिज भन्नुको पनि औचित्य त्यही हो कि एउटा थ्रेडले चाहिँ बाँधिरहेको हुन्छ।